प्रचण्ड बालाई प्रेसर हाई हुने गरेर हार्ट एट्याक आउने गरेर कसले यसरी क्वेसन सोधेको भनेको?
स्थिरता चाहिँ कहिले हुन्छ त प्रचण्डजी? मरेपछि।
होइन, कति दुःख दिएको भनेको के? अहिले केही भयो भने यो वाम गठबन्धन यता र उता हुन्छ कि हुँदैन? देशमा केही गरी यो बालेन सरकार ढलिहाल्यो भने वाम गठबन्धन आउँछ। वाम गठबन्धनमा दुईजना केपी र अनि त्यसपछि गएर हाम्रो प्रचण्ड बा पालै पालो प्रधानमन्त्री हुम्ला भनेर बस्छन्। उस्तै पऱ्यो भने हर्केले अलिकति होलदङ्गा गर्न सक्छ। हर्केलाई पनि यसो एक महिना दुई महिना भयो भने प्रधानमन्त्री बनाइदिन्छु भनेर भए पनि उहाँ फेरि अर्को गठबन्धन हुन सक्छ। त्यसरी प्रधानमन्त्री हुने मान्छेलाई पेल्ने हो, हर्ट एट्याक आउने गरेर क्वेसन सोध्ने हो। को रहेछ पत्रकार? कारवाही गरिहाल्नु पर्यो है बा।
आमा हो, प्रचण्डलाई त तपाईँहरूको स्थिरता चाहिँ खोइ भनेर सोद्धा त हात धारे पारेर त मरेपछि भन्दैछ त हो। काङ्ग्रेस र एमालेसँग मिसिने कुरामा स्थिरता त छैन। प्रचण्डले त अब नरिसाउनु होला है, यस्तै भन्छन् होइन, कोही के लाइक वेश्या आइमीको 10वटा पोइ होइन, लाइक नक्कली आइमीको चाहिँ 10वटा पोइ, मर्ने बेलामा कोही न कोही भन्ने जस्तो यो मान्छेको त्यही हालत हुन्छ कि तिमीहरू जस्ता आतङ्ककारी, तँ चोर जस्तो, तँ कुकुर जस्तो आतङ्ककारीले त मरेपछि पनि त एक ठाउँमा बस्दैनछ, तँलाई त नर्कमा पुर्यायो भने पनि कुदेको कुदै गर्छस् अरू पोइहरू खोज्दै। बेइज्जती, नेताका नाममा धब्बा बेइज्जती। तिमीहरूले राजनीति यति धेरै फोहोरी बनाएको छ नि, तिमीहरूले आफ्नो दुनो सेक्नलाई, आफ्नो रोटी सेक्नका लागि, आफ्नो सन्तानलाई माथि पुर्याउन, भ्रष्टाचारको फाइल छोप्नका लागि तिमीहरूले जे सुकै गर्छौ सकिगयो नि। तँ त सबैभन्दा सकिएको छ प्रचण्डे, 17,000को हत्यारा तँ। राम आफ्नाको भुँडी भन्नदेखि बिच त कुकुरले केही गरिनस् के, धारे हात पारेर बोल्दैछ यार, माछालाई हेर त हैट। यो हामी जनताहरूको then हो, नेतालाई धारे हात पार्ने स्थितिमा पुर्याए। ल त यो त हाम्रो then हो, सकिगयो नि। घन्टीको चमत्कार हो भुइँ लगाएर त फ्रस्ट्रेसन त रिसाएको मान्छे भुइँ मरेपछि भन्दैछ हौ भुइँ रेखाल नेता पार्टीको सभापतिले धारे हात। कुनदेखि यिनीहरूले मुख छाड्छन्, मुख छाड्छन्। भुइँ मेरी आमा राम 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 हेर बेइज्जती। प्रचण्डेको टुङ्गो हुन्छ हौ मेरी आमा। टोइलेट पस्दाखेरि केपीसँग मिल्दैन भन्दै हुन्छ, टोइलेटबाट बाहिर निस्किँदाखेरि लु केपीजी लु त कहाँ साइन गरौँ भन्ने मान्छे हो यो। देख्नु न हिजो एकअर्काको मुख हेर्न मन नपरेको कसरी अहिले कसरी समलिङ्गी गे गे जस्तो टाँसिएका छन्, देख्नुहुन्न अहिले। यिनीहरूको त बिहे हुन्छ नि अब अलिक दिनमा, हनीमुन मनाउन कहाँ जान्छन् को नि हैट। यिनीहरूको बिहे हुन्छ अलिक दिनमा, हेर्दै जानु हनीमुन मनाउन कहाँ जाने हुन्। अनि माओवादीले सपोर्ट गर्ने कार्यकर्ताको गति के हुँदो हो प्रचण्डले यो हरकत गर्दै गर्दाखेरि अहिले। राम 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 धारे ल भइ मरेपछि पनि बस्दैनस् त कुकुर त एकै ठाउँमा कुदिरहेछस् भट्किरहेछस् त। तैँले त मरेपछि पनि शान्तले बस्नु हुँदैन, तैँ जस्तो कुकुरलाई चाहिँ भन्छन् के बेस्याको 10वटा पोइ मर्ने बेलामा कोही न कोही भने जस्तो। अनि त्यो बुढी खोज्छ बुढाका पनि 5वटी 7वटी बिहे गर्नु, मर्ने बेलामा चाहिँ एउटै पनि बुढी छेउमा नहुनु के हो त, त्यस्तैमा पर्छस् कुकुर। बेइज्जती हेर नेताको हविगत धारे हात पारेर मरेपछि भन्ने दिन आए यिनीहरूका। भुइँ लगाएर त अर्को केपी भटभटेको छ, त्यसरी नै ऊ शङ्कर पोखरेल भएन भने के अरे सरकारका विरुद्धमा आन्दोलन अरे के का लागि आन्दोलन गर्ने हुन्? हामीले जस्तो भ्रष्टाचार गरेनन् यिनीहरूले त सन्धि गर्न आँटेनन् त, बेच्नु पर्थ्यो पशुपति किन बेचेनन्, आफ्नाहरूलाई किन जागिर दिएका छैनन्, हामीलाई भन्ने बाटो चाहिन्छ भन्न हो कि तेरीमा बेइज्जती कुकुरहरू हो छ्या हैट। फोहोरी नेपालको राजनीति केही सिप लागेन भने प्रधानमन्त्री बालेन्द्र शाहज्यू सैनिक शासन देशमा लगाएर उताको उता त्यो चिम्पाङ जिङ काङकी इमचिङ जुङ जो चाइनाको छ नि त यता कोरियाको परेको हो, त्यसरी लगाएर ठ्याक्क देश बनाएर छोड्ने हो। भएन भने केही फरक पर्दैन, बिघ्न भए हामीलाई पनि सास फेर्न गाह्रो पर्ला, भइगयो मिलाएर फेरौँला बिस्तारी बिस्तारी।
प्रचण्डले कहिलेकाहीँ झुक्किएर सत्य कुरा पनि बोल्छन्। स्थिरता म मरेपछि आउँछ, पहिला यो सुन्नुहोस्।
मरेपछि। माओवादीमा जानुहुन्छ तपाईँको स्थिरता चाहिँ कहिले हुन्छ त प्रचण्डजी? मरेपछि।
पत्रकारले सोध्छन् तपाईँ कहिले कहाँ कहिले कहाँ, तपाईँमा स्थिरता कहिले आउँछ, तपाईँ कहिले स्थिर हुनुहुन्छ भनी पत्रकारले सोद्धाखेरि प्रचण्डले फरक्क फर्केर जवाब दिनुहुन्छ म मरेपछि भनेर। हुन पनि यही हो, प्रचण्डको स्थिरता भनेको प्रचण्ड नमरेसम्म यस्तै हो। कहिले एमालेसँग, कहिले काङ्ग्रेससँग, कहिले कोहीसँग, कहिले माओवादी छोडेर अर्को कम्युनिस्ट बनाउने, कहिले के बनाउने। यिनको स्थिरता सत्ता र सरकारको लागि, सत्ता कुर्चीको मोहको लागि यिनी स्थिर हुनेवाला कहिले पनि छैनन्। जबसम्म सास चल्छ तबसम्म यिनी स्थिर कहिले पनि बन्न सक्दै सक्दैनन्। कहिलेकाहीँ प्रचण्डले झुक्किएर आफूले सही पनि बोल्छ, सत्य पनि ओकल्छ। किन भन्दा प्रचण्डको राजनीतिक जीवनकाल हेर्ने हो भने यिनी स्थिर कुनै ठाउँमा पनि छैनन्। जहिले छेपारोपन, जहिले छेपारोपन, सत्ता र कुर्चीको लागि जे पनि गर्न सक्ने, आफ्नो मान्छे जिताउन, आफ्नो मान्छे राख्न जे पनि गर्न सक्ने, जे पनि गर्नु पर्यो भने जे पनि भोग्न तयार क्या, एक ठाउँ स्थिर त यिनी कहिले हुनै सक्दैन। जस्तै अहिले एमालेसँग हुँदैछ, समन्वय हुँदैछ, अब मिलेर जाने भन्ने कुरा छ। भोलि एमालेमा कसैले केही गर्यो अथवा सरकार बन्न सकेन अथवा उनले प्रधानमन्त्रीको कुर्सी पाएनन्, केही भएन भने यिनी अर्कोसँग मिलेर सरकार बनाउन खोज्छन्। यिनको स्थिरता छँदै छैन। त्यही भएर यो कुरामा चाहिँ यो पत्रकारको यो प्रश्नमा चाहिँ प्रचण्डले दिएको जवाब 100मा 100 पनि सही हो कि प्रचण्ड मरेपछि मात्रै स्थिरता आउन सक्छ, त्योभन्दा पहिला आउनेवाला छैन।
जब सुदन गुरुङ जनकपुर र सुनसरी गएर आए त्यसपछि हर्क साम्पाङ प्यानललाई निद हराम भएको छ। उहाँहरूलाई लाग्दैछ कि कतै सुदन गुरुङले चाहिँ हिन्दू राज्य घोषणा बाटाबाटै गरेर त आएनन्। अझ दुई चारवटा फोटोलाई उहाँहरूले देखाएर के भन्दै हुनुहुन्छ भने हिन्दू सम्राट सेना त उनैका प्यानलका रहेछन्, उनैसँग मिलेर यत्रो घटना घटा रहेछन्, यो खालको अफवाह नै फैलाउँदै हुनुहुन्छ। वास्तवमा भएको के थियो? अहिले हिन्दूमाथि आक्रमण हुनु अनि यो अवस्थामा हिन्दूहरूले आफ्नो माग राख्न पाइन्छ कि पाइन्न? माग राख्नु पर्यो, ध्यान आकर्षण गर्नु पर्यो। यो कुरा ठुलो पनि होइन हो। यो कुरा भोलि सदनमा जाला, पारित होला। नेपालका बहुसङ्ख्यक जाति मानिसहरू चाहिँ हिन्दू धर्ममा आधारित छन्, नहोला भन्न पनि सकिन। बरु हिजो विगतका दिनमा हिन्दू राज्य हुँदा यो खालको अराजक फैलिएको थिएन। सबै धर्मका जात जातिका मान्छे मेलमिलापमा थियो, धार्मिक सहिष्णुता थियो। तर जब धर्मनिरपेक्ष पछि त झन् यो खालको वितण्डा मच्यो। अनि तपाईँलाई रिस हिन्दू राज्य हुन्छ भन्ने हो कि हिन्दू सम्राट सेनाले म माथि यस्तो खालको चाहिँ जघन्य कुराहरू गरे, अब कहाँ उनीहरूकै माग अनुसार पुरा हुन म दिन्छु, म त यो खालको हुनै दिन्न भन्ने तपाईँको अभिव्यक्ति त होइन। किन यो खालको रोइलो मचाउनुहुन्छ? हिजो हिन्दू राज्य हुँदाखेरि कुन चाहिँ कुन चाहिँ धर्मको मान्छेलाई कसलाई सरकारले अपमान गरेको थियो, कसले कसलाई पिटेको थियो, कसले कसलाई मारेको थियो, जबकि अहिले निरपेक्षमा यो खालको वितण्डा मचिँदैछ। र ध्यान आकर्षण गर्नु, माग राख्नु पुरै स्वीकार गरेर हिन्दू राज्य घोषणा गरेको पनि होइन। यति दिमाग त तपाईँहरूको पनि छ होला नि। किन यो अहिले देशमा चाहिँ अब के गरेर चाहिँ जनताहरू भड्काउँ भन्ने खालको अभिव्यक्ति किन लेख्नुहुन्छ, स्ट्याटस किन लेख्नुहुन्छ भन्नुहोस् त? के त्यही साङ्घातिक आक्रमण अहिलेको अवस्थामा मानौ मुस्लिमहरूप्रति भएको भए अहिले के हुन्थ्यो? उनीहरूले पनि आफ्नो माग राख्थे, स्वाभाविक हो नि त। पीडित पक्षले आफ्नो माग राख्छ त, राख्दैन? अनि यो अवस्थामा संयम भएर गृहमन्त्रीज्यूले सबैको कुरा सुन्ने कि नसुन्ने निर्णय लिन त बाँकी नै छ। भोलि मन्त्रीमण्डल बस्ला, के होला, जनमत सङ्ग्रह होला, के होला, त्यो अनुसार होला नि। अब तपाईँले यस्तै खालको अभिव्यक्तिको दिनुको कारण चाहिँ के हो? तपाईँको अधिकांश मत क्रिस्चियनिटीबाट थियो कि के कारणले तपाईँ घरिघरि ब्याक टु ब्याक स्ट्याटस लेख्नुहुन्छ? हामीलाई त केही नै नौलो लागेको छैन। पीडित मान्छेले आफ्नो माग राख्छ त। अनि यो कुरालाई लिएर अतिरञ्जित बनाएर त्यहाँका हिन्दू सम्राट सेनासँग चाहिँ गृहमन्त्री भेट्यो, उनीहरूले माग राख्ने बेलामा फोटो खिच्दैनन् होला, रासोपाका हुन् तिनीहरू भनेर प्रमाणित गर्नुभएको छ क्या तपाईँहरूले। रासोपा नेपाल अधिराज्यभरि 2/3 रासोपा छन्, पक्कै पनि सबैतिर सामेल होलान्। अब त्यसलाई लिएर तपाईँहरू चाहिँ यस्तो उस्तो किन? तपाईँलाई त्यहाँ जनकपुरबाट चाहिँ हटाएको सबभन्दा ठुलो दोख हो होइन? आर्यन राईलाई माइती घरबाट हटाएको सबभन्दा ठुलो रिस हो नि, त्यही कारणले यति सब भएको छ। हामी जान्दैनौँ, हामी बुझ्दैनौँ। कृपया यो केही समय चाहिँ धर्मको विषयलाई लिएर तपाईँ बोल्दै नबोल्दा ठिक।
पहिलाको सरकारको गृहमन्त्रीको अनुहार कस्तो छ भन्ने पनि नदेखेका हामी नेपाली, अहिलेका गृहमन्त्री सबैको घर घरमा जाने, मलमपट्टि गर्ने, जुन ठाउँमा गयो त्यही ठाउँ अनुसार ढाँचा लिएर त्यो ठाउँको व्यक्तिको दुःख सुख सबैमा साथ दिने खालको गृहमन्त्री पाउँदा पनि हामी नेपालीलाई हुँदैन भने चाहिँ भित्तामा लगेर टाउको ठोकौँ। हो, कुरा गरौँ हाम्रो गृहमन्त्री सुदन गुरुङको। सुदन गुरुङले अहिले यसरी अगाडि बढिरहनु भएको छ कि जनताहरूको कुरा चाहिँ, जनताहरूको माग चाहिँ म सम्बोधन गर्छु है, मैले गर्न सक्ने कुरा म गर्छु, मेरो जनताहरूको अगाडि म झुक्छु, तर कोही अध्यक्ष, कोही पार्टी अध्यक्ष, कुनै पार्टी या कुनै सङ्गठनले झुक भन्यो भने म झुक्दिनँ भन्ने जस्तो गृहमन्त्री पाउनु हामी नेपालीको भाग्य हो। जो जसलाई पनि मन पर्दैन नि, फेरि पनि भन्छु, भित्तामा जाने, टाउको ट्वाक्क ठोक्ने, बिना सित्तीका कुराहरू ल्याउने, अफवाह फैलाउने कसरी हुन्छ? यो सरकारको विरोधै गर्ने, सरकारलाई कामै गर्न नदिने, माइती घरमा जाने, जो जति पनि त्यहाँ न्यायका लागि बस्नु भएको छ सबैलाई उचाल्ने पछार्ने काम चाहिँ गर्न बन्द गर्नुहोस्। अनि राम्रो कुरालाई राम्रो भन्न सक्नुपर्छ र नराम्रो कुरालाई नराम्रो पनि भन्न सक्नुपर्छ।
एउटा कुरा भन्छु, मेरो कुरा कस्तो लाग्छ, यदि मन पर्यो भने चाहिँ फलो गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् भिडियोलाई है। एमाले, काङ्ग्रेस, माओवादी, श्रम संस्कृति पार्टी अनि राजावादी। हुन त म पनि देशलाई चाहिँ राजा चाहिन्छ है भन्ने मान्छे हो। अहिलेको सिचुएसनमा चाहिँ उहाँहरू चाहिँ एकमुष्ट हुनुहुन्छ के, एक ढिक्का हुनुहुन्छ। उहाँहरू सबैजनालाई बालेन सरकारको राजीनामा चाहिएको छ है। केही हुनै हुँदैन। सांसदबाट अनि रोडबाट बालेन सरकारको राजीनामा माग्नेहरू हुनुहुन्छ है। उहाँहरूलाई चाहिँ बालेन सरकार चाहिँ गिराउनु छ, ढाल्नु छ, जसरी हुन्छ एनी how ढाल्नु नै छ है। र बालेन सरकार भनेको एक्लै छ के, एक्लै छ, तर पनि बालेन सरकारलाई केही पनि गर्न सक्दैनन् है। ढाल्नु त परे जा, छुन पनि सक्दैनन्। थाहा छ किन? किन भनेपछि बालेन सरकारको साथमा नेपाली जनता छ के, पुरै जनता छ के बालेन सरकारको साथमा है। र जबसम्म बालेन सरकारको साथमा नेपाली जनता छन् नि, तबसम्म बालेन सरकारलाई छुन पनि सक्दैनन् के, ढाल्नु त परै जाओस् है। र तपाईँहरूले चाहिँ मेहनत धेरै नगर्दा पनि हुन्छ, यदि चाहिँ जनताको मनमुटुमा बस्न मन छ र आगामी आउने चुनावहरूमा चाहिँ भोट बटुल्नु छ भनेपछि राम्रो काम गर्नुहोस् है, साथ दिनुहोस्।
होइन, यो हर्कलाई विरोध गर्नेहरूको दिमागमा गोबर भरिएको छ कि ओरिजिनल गिदी छ। यो एउटा कुरो के छ भने अहिले चाहिँ तराईमा विध्वंस तरिकाले त्यत्रो आन्दोलन भइराखेको छ, दुईटा जातिको मुस्लिम र चाहिँ हिन्दू भनेर त्यत्तिकै यी ठेकदारहरूले आगो लगाइरहेका छन् दुनियाँको तरिकाहरूले। अनि यो हर्क साम्पाङलाई अनावश्यक दोष दिएछ। हर्क साम्पाङलाई तराईले के दिएछ? अहिले आन्दोलन कहाँ भइरहेछ? कुन जाति, कुन धर्म र कुन जाति बिचमा चाहिँ कुन वासीहरूको बिचमा चाहिँ के अरे त्यहाँ झगडा भइराखेको छ। अनि सबै कुरा जे गरे पनि हर्क साम्पाङलाई दोष लगाएको छ। लु हर्क साम्पाङलाई तराईले के दियो? हिजो दिएको एउटा हर्क साम्पाङले दिएको एक हर्क साम्पाङले एउटा दिएको रुबीमाया ठाकुरलाई भएको त्यो सिट पनि गुमाएर आफूले सभासद सभामुख बनाइदियो। त्यो तराईले हर्क साम्पाङले के गुण लगाएको छ र पनि त्यत्रो हर्क साम्पाङले गुण लगाउँदा नि आज त्यो चाहिँ जानकी मन्दिरमा छिर्न पनि दिएन। त्यही जनकपुरको एउटा चाहिँ सानो के अरे उसलाई के अरे रुबी कुमारी ठाकुरलाई सभामुख जस्तो पोस्टमा दिँदाखेरि पनि त्यत्रो सेक्रिफाइस गर्दाखेरि पनि स्पेसली अरू अरू पार्टीका त छँदै थिए। यो रासोपाले बुझ्नुपर्ने कुरो के छ भनेदेखि हर्क साम्पाङलाई विरोध गर्नुभन्दा पहिला आफ्नो ऐनामा अनुहार आफै हेर। किनभनेदेखि प्रधानमन्त्री तराई मुलुकको हुनुहुन्छ, 21 21 22 22 सिट चाहिँ नि तराईले रासोपाले दिएको छ। त्यो त अहिले आज आगो बलिरहेको तराईमा चाहिँ नि हर्क साम्पाङको के छ र हर्क साम्पाङले चाहिँ त्यहाँ आगो लगाउनु? हर्क साम्पाङको न तराईले के दिएको छ होइन? अनि 22 22 सिट चाहिँ नि दिएर पठाएका सभासदहरू अहिले जानु पर्दैन त्यहाँ। अनि प्रधानमन्त्री त्यहाँको मुलुक हुनुहुन्छ, बेलैमा हिजो बेलैमा चाहिँ सम्बोधन गर्नु पर्दैन। गृहमन्त्री रासोपाकै हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँले बेलैमा 2-3 दिन चाहिँ चुप लागेर कुन कोठीमा बसेर बस्नुभयो आगो त्यत्रो आगो बल्नु सुरु हुन्जेलसम्म। अनि अब अहिले आएर अनि नाना थरी हर्क साम्पाङलाई गाली गर्दै गर्दाखेरि अनि अर्को कुरा, अनि उहाँको सल्लाहकार असीम शाह मुसलमान मुलुकको के अरे मुसलमान थरको हुनुहुन्छ, अनि सबै मिलेर सद्भाव कायम गर्नु पर्छ कि पर्दैन? अनि यता कुरा सद्भाव कायम गर्नुको सट्टा अनावश्यक एउटा चाहिँ कुनै जाति र एउटा जाति र एउटा वर्गलाई चाहिँ दोष लगाउँदै गर्दाखेरि धार्मिक युद्ध त भयो भयो, भोलिको दिनमा चाहिँ यो जातीय युद्धमा परिणत हुँदै गयो। अनि पहाडी र तराई हिमाली बिचमा चाहिँ द्वन्द्व पैदा हुँदै गयो भने यो देश कहाँ जान्छ? कस्तो के कुनै विदेशीहरूको चलखेलमा जुन यो देशलाई असफल राष्ट्र बनाउन खोजिँदैछ त्यही तत्त्वतिर जाँदैछ कि त्यो संयमता अपनाउनु पर्छ कि पर्दैन? दिन दहाडै चाहिँ नि चन्दन टिका लगाएर चाहिँ नि माइतीघर मण्डलामा चाहिँ नि तिमीहरूलाई यहाँबाट खेद्छौँ, तिमीहरूलाई चाहिँ काटेर निकाल्छौँ, तिमीहरूलाई देश निकाला गर्छौँ भनेर चाहिँ दिन दहाडै चाहिँ नि धर्मका ठेकेदारहरू चाहिँ घुमिराखेका छन् यहाँ। ती सबैलाई एक एकचोटि पहिचान गरेर बेलैमा यिनीहरूलाई खोरमा नकोचेर यिनीहरूलाई कारवाही गरेन भने यो देश भोलि अझै ठुलो आगोमा जान्छ। बेलैमा सचेत गराइराखेको छौँ, बेलैदेखि चाहिँ सचेत गराउँदा गराउँदै पनि अब कुनै तरिकाले पनि उ लाग्दैन भने अब यसमा चाहिँ अनि एउटा जाति र एउटा वर्गलाई फेरि यसरी उपेक्षित गर्दै यसरी चाहिँ ब्लेम लगाउँदै हिँड्ने हो भने भोलि यसले अर्को द्वन्द्व जातीय युद्धतिर गयो भने देश कुन खाल्टामा जान्छ, यसलाई विचार बनाउनु पर्ने।
अनि दुर्गा दाजु, दसैँ आउन त 2 महिना बाँकी छ, के साह्रो अहिले मामा घर चल्दिएको झोला कुम्ला बोकेर माइजूले ढड्न्यासो भाँच्लान् होइ। छताली त वर्षमा मामा घरै बास हुने रहेछ। होइन, मामाहरू पनि के साह्रो भान्जै नचिनिकन मामा घर लान्छन्। भान्जा त सांसद भवनभित्र छन्। बलिरहेको आगोमा घिउ थप्ने काम त अर्कै भान्जाले गरे अनि अर्कै भान्जा उठाएर हुन्छ त। मामाश्री चस्मा लाउनु पर्यो बाबै।
कुरा यति बेला नमजाले बाजिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले मधेसवादी दलहरूसँग छलफल गर्दाखेरि मलाई सपनामा पनि सङ्घीयता विरोधी हो भनेर नसोच्नुहोस् भन्नुभएको छ। यसको मतलब उहाँ नेपाललाई सेक्युलर स्टेटको रूपमा हेर्न चाहनुहुन्छ र धर्मनिरपेक्षतालाई कायम गर्न चाहनुहुन्छ। तर सुनसरीको हिंसालाई नियन्त्रण गर्ने क्रममा सुदन गुरुङ गृहमन्त्रीले चाहिँ संयुक्त हिन्दू मोर्चाका मान्छेहरूसँग छलफल गर्नुभयो। त्यो छलफलमा चाहिँ एउटा सम्झौता के गर्नुभएछ त भन्दाखेरि 3 महिनामा हिन्दू राष्ट्र कायम गर्ने गरी सर्वदलीय बैठक बस्ने र प्रक्रिया अगाडि बढाउने भन्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ धर्मनिरपेक्षताकै वकालत गर्ने, त्यसपछि गृहमन्त्री सुदन गुरुङले चाहिँ नेपालमा हिन्दू राष्ट्र कायम गर्नको लागि चाहिँ सम्झौता गरेर आउने हो भने मान्छेहरू फेरि सशङ्कित हुने कुरा भयो कि भएन, हैन? आज चाहिँ आश्वासन दिएर सिग्नेचर गरेर आइसकेपछि गृहमन्त्रीले भोलि बिहान त्यसबाट मोडिन मिल्छ? मान्छेहरूलाई आश्वासन दिइहाल्ने, सम्झौता गरिहाल्ने, भोलि बिहान त्यो पुरा नहुँदाखेरि मान्छेहरू त आन्दोलित त फेरि हुन्छ नि हुँदैन। त्यो भएर यतिखेर कुरा नराम्रोसँग बाजिएको छ। सरकारले यसलाई कसरी हेर्छ हेर्दै जाऊँ।
सम्भवतः नेपालको पहिलो गृहमन्त्री होला यस्तो गरेर जनताहरूसँग भिजेर, जनताहरूसँग सँगै बसेर, जनतासँग अङ्गालो मारेर गफ गर्न सक्ने गृहमन्त्री सुदन गुरुङ जस्तो गृहमन्त्री अहिलेसम्म नेपालले पाएको थिएन र सायद पाउनेवाला पनि छैन। गृहमन्त्री सुदन गुरुङ यस्तो व्यक्ति हुन् कि उनी जनताहरूसँग जति सक्दो नजिक हुने र जनताहरूको दुःख सुख के कस्तो छ आफ्नै आँखाले निहाल्न सक्ने र आफ्नै आँखाले निहालेर अनुभव गर्ने खालका गृहमन्त्री हुन् सुदन गुरुङ। हो, अहिलेसम्म पुराना दलका कुनै पनि नेताहरू, कुनै पनि गृहमन्त्री मन्त्रीहरू यस्तो गरेर जनताको छेउछाउ गएर जनताको दुःख सुन्ने बुझ्ने खालका कुनै पनि आएका थिएनन् र पुराना दलबाट कुनै आउनेवाला पनि छैनन्। र पुराना दलका सम्पूर्ण नेताहरू यस्तासम्म छन् कि उनी नेताहरू जनताको छेउछाउमा जान त परेको कुरा हो, जनताको नजिक गएर जनताले यो मन्त्री आएको छ है भने त्यो मन्त्रीको हावासम्म भेट्न नसक्ने खालका मन्त्रीहरू थिए। यस्तै गरेर जेनजी आन्दोलनले ल्याएको यो सरकारलाई जति पनि छन् आफ्ना भोटरहरू जहाँ जहाँबाट उठ्नु भएको थियो, जहाँ जहाँबाट तपाईँहरूले जित्नु भएको छ, त्यहाँ गएर पुनः जनताहरूको मन जित्न, जनताहरूको मन बटुल्न, जनताहरूको चाहिँ विश्वास जित्नको लागि फेरि पनि नयाँ दलका जति पनि सांसदहरू हुनुहुन्छ तपाईँहरू जनतासँग भिज्न एकदम आवश्यक छ। जनताको दुःख सुख, जनताको मर्म के छ के छैन आफ्नै आँखाले निहालेर आफूले अनुभव गरेर आउनुभयो भने पो बल्ल जनताको दुःख सुख, जनता कस्ता छन् के छन्, कसरी गरिरहेछन्, जनताको गुजारा कसरी चलिरहेको छ, त्यो सबै आफै निहाल्न सक्नुभयो भने बल्ल तपाईँलाई जनताले मान्नेछन् र तपाईँहरूले यो काम गर्न अति आवश्यक छ। र साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नको लागि चाहिँ नबिर्सिनु होला है। यदि अहिलेसम्म तपाईँले मलाई फलो गर्नुभएको छैन भने फलो गरेर जोडिँदै गर्नुहोला। मैले यस्तै खालका भिडियोहरू लिएर तपाईँहरूमाझ आउने।
मैले चाहिँ हर्क साम्पाङ एउटा जातीय सङ्कीर्ण सोच भएको व्यक्ति हो भनेर चाहिँ उसको जुन पुरानो उसले आफैले दिएको स्टेटमेन्टहरूको चाहिँ होइन, पोस्टहरूको चाहिँ एउटा कलेक्सनको भिडियो बनाएको थिएँ। हर्केको हलीहरूलाई चित्त नबुझेकोहरू धेरैले मुख छाड्यो, कतिले धम्क्यायो होइन। हलीहरू सुन, तिमीहरू सबलाई म एकमुष्ट एन्सर दिँदैछु आज होइन। तेरो बाउ त के होइन, यदि देशलाई यति पनि घात हुने खालको स्टेटमेन्ट दिएको खण्डमा नि म मेरै बाउको पनि खेदो खन्छु के। यति कुरा चाहिँ मजाले बुझिरह है। म कसैको बिग फ्यान पनि होइन, कुनै पार्टी मान्छे छैन, म कसैको अन्धभक्त पनि होइन, केही पनि होइन है। तिमीहरूको बाउलाई सुरुमा सुध्रिन भन है, मलाई धम्की नदे आएर, मलाई मुख नछाड, बुझिस् नि। तेरो बाउलाई सुरुमा सप्रिन भन होइन, मान्छे बन्न भन, त्यस पछाडि म केही पनि भन्दिनँ। जुन दिनदेखि आर्यन राईले चाहिँ सांसद भवनमा गएर माफी मागे नि, त्यो दिनदेखि मैले एउटा पनि आर्यन राईको भिडियो बनाएको छुइनँ कि, बुझिस् नि। त्यस्तो त्यो के भन्छ, आफ्नो प्रवृत्ति चाहिँ सुरुमा सपार्न भन्, आफ्नो बाउलाई चाहिँ पहल गर होइन, भन् पोक गर, के हो यस्तो भनेर, यस्तो देखिन्छ त के तपाईँ यस्तै सोचको व्यक्ति हो भनेर क्वेसन गर है, मलाई मुख छाड्ने होइन आएर, बुझिराख एउटा कुरा।
जिन्दगीमा क्या आज रातभरि एउटा कुरा सोचेको मैले सबैजनालाई भन्छु, म यहाँ भुइँमा बसिरहेको छु है। एकजना मान्छे छ राजनीतिमा नेपालमा, एकजना मान्छे छ, त्यो मान्छे अभागी हो है। सबै कुरा पाएर पनि उसँग केही पनि छैन। उसलाई मात्रै के छ, देश बनाउने हुटुटी छ, भाइचारा एकीबद्धता गराउने हुटुटी छ हैन। देश बिग्रेला कि भत्केला कि भनेर साह्रै चिन्तामा छ त्यो मान्छे। त्यो हो एकजना रवि दाई। त्यो मान्छेलाई सिद्ध्याउनको लागि है मार्न समेत खोजे कुनै बेला। त्यो मान्छे भनौँ न डकेन, झुकेन, घुँडा टेकेन।
भित्र जतिसुकै पीडा भए पनि बाहिर हाँसोले मान्छेहरूलाई भनौँ न उसले मन जितेको थियो क्या। के गरे जिन्दगीमा अघिल्लो भनौँ न पछाडि के गरे, तर अगाडिका दिनहरूमा उसले केही गर्नेवाला छैन। उसलाई मात्र एउटा चिन्ता छ, देश कसरी बनाउने भन्ने कुरा। उसलाई पदको लोभ छैन, उसलाई पैसाको लोभ छैन, पावरको लोभ छैन, केहीको पनि लोभ छैन। सबै कुरा अस्ति एउटा कुरा भन्दाखेरि मलाई साह्रै मन छोएको थियो क्या। बरु जति दोष मलाई लगाऊ, अहिले एक हुने बेला हो, फुट्ने बेला होइन भनेको त्यो शब्दले मलाई छोएको थियो क्या रवि दाई। कसम एउटा इतिहासले बीपी पछिको है, बीपी पछिको नाम एकजना रहनेछ, त्यो रवि लामिछाने, त्यो रवि लामिछाने हुनेछ। यस्तो त्यागी नेता जिन्दगीमा क्या सम्झिँदा पनि आँखाबाट आँसु आउँछ क्या। विदेशमा बस्यो, देशको स्थिति हेऱ्यो होइन, अनि रवि दाईलाई सोध्छु मनमा शान्ति मिलेर आउँछ क्या। यति त्याग गरेर त बसेको छ मान्छे, हामी यति सानो दुःख गरेर किन बस्न सक्दैनौँ भन्ने फिल हुन्छ त्यहाँपछि। अनि बल्ल सङ्घर्ष गर्न थाल्छु क्या फेरि म चाहिँ। भनौँ न सरकारले केही कुराहरू बिगार्छ, कुनै कुराहरू आलो काँचो छन् केटाहरू होइन, कति कुराहरू जानेको छैन, त्यो सबै आफ्नो टाउकोमा लिएर आएर सम्हालेर चाहिँ अगाडि बढाइदिन्छन्। सबै कुरा सरकारलाई जान्छ, गृहमन्त्रीलाई जान्छ, प्रधानमन्त्रीलाई जान्छ, त्यसको भनौँ न क्रेडिट, तर उसलाई चाहिएको छैन क्या। त्यो एकजना नेता हो रवि दाई। I love you दाई, सधैँ यस्तै हुनु, सधैँ यस्तै नै इन्सपायर भएर बस्नु दाई।
आपत परिरहेछ भने त्यति बेला घर घरमा पुग्ने यस्तो गृहमन्त्री छन् हाम्रो देशमा अहिले। यति राम्रो गृहमन्त्री, यति राम्रो प्रधानमन्त्री, तै पनि विरोधीहरूले हैरान बनाइदिएछन् यार, हैरान बनाइदिएछन् यार। हामी जनता हेर्दा हेर्दा पागल भइसकेका छौँ कि यो चम्चाहरू साले कुत्ता नलायकहरू, एमालेको झोलेहरू, माओवादीका झोलेहरू हैरान बनाइदिएछन् यार यो सरकारलाई। केही पाएन भने धर्म विरोधी, धर्म युद्ध। हामी हिन्दू मुस्लिम सिख इसाई सबै हुन् दाजुभाइ, तर यिनीहरू आज आफ्नो राजनीतिकरण गर्नको लागि, आफ्नो रोटी सेक्नको लागि, आफ्नो पावरमा पुग्नको लागि आज हामी जनतालाई, हामी हिन्दू मुस्लिमलाई लडाइरहेछौँ। हामी हिन्दू मुस्लिमलाई बुझ्न पर्यो। हामी आज हिन्दू मुस्लिम सिख इसाई सबै हुन् दाजुभाइ, हरेक ठाउँमा छन् हिन्दू मुस्लिम, हिन्दू मुस्लिम सब मिलेर बसेको छन्। हाम्रो देशमा पनि आजसम्म कहिले पनि हिन्दू र मुस्लिम लडाइँ भएको थिएन। आज यिनीहरू 30-35 सालसम्म पालो पालो मिलेर सत्तामा कुर्सीमा बसे, पालो पालो देश चलाए। 5 साल 2 साल तपाईँ चलाउनुहोस्, 6 महिना तपाईँ चलाउनुहोस्, सालभर तपाईँ चलाउनुहोस्। आज 35 सालसम्म यिनीहरू पालो पालो मिलेर देशलाई लुटे, तर कहिले दुई तिहाई सरकार बनाउन सकेन यिनीहरू, कहिले एकलौटी दुई तिहाई सरकार बनेन। र आज यिनीहरू त्यही गर्दा आज यो सरकारको दुई तिहाई सरकार यिनीहरूले पच्न सकिरहेको छैन। यदि यो सरकार वास्तविकमा 5 वर्ष चल्दियो भने फेरि हाम्रो आज जीवनको लागि रोजीरोटी बन्द हुन्छ भनेर यिनीहरू हरेक पाइला पाइलामा लागेको छ। विश्वमा यस्तो गृहमन्त्री छैनन् यार, विश्वमा यस्तो गृहमन्त्री छैनन् कि जो गएर भुइँमा भुइँ मान्छेसँग भुइँमा बसेर समस्याको समाधान गर्ने। सुरुट छ यार, सुरुट छ।
ल सबै हाम्रो मूलवासी घन्टेका बानहरू, तिमीहरूलाई चाहिँ त्यो कुमाईको रुमाई बाहुनको घुमाई भन्ने के भन्ने नेपाली उखान थियो नि, त्यसको चाहिँ अब अलिअलि चेत खुल्यो कि खुलेन? अब यो तिम माथि हेर न, तिम्रा त्यो घन्टेका बान राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय बाहुन पार्टीले चाहिँ चुनाव चिन्ह घन्टी, हिन्दू धर्मको मन्दिरको घन्टी ल्याएर चाहिँ राजनीति गर्ने, अनि त्यसपछि आफ्नै कार्यकर्ता झोले भतुवाहरूलाई चाहिँ फेरि सडकमा उतार्ने, अनि त्यसपछि चाहिँ हर्क साम्पाङलाई दिन रात के अरे क्रिस्चियन पास्टरे भनेर चाहिँ गाली गर्ने, धर्मको धर्ममा गएर जातमा गएर चाहिँ गाली बेइज्जती गर्ने, त्यसपछि गएर चाहिँ हर्क साम्पाङले चाहिँ अब यस्तो यस्तो कुराहरू चाहिँ जात धर्ममा लड्नु हुँदैन, देश विकास गर्नुपर्छ, हामीले सबै धर्मलाई रेस्पेक्ट गर्नुपर्छ भनेर तिमीहरूले गरेको अपमानलाई पनि सहेर अघि बढ्दाखेरि चाहिँ त भतुवाहरूले चाहिँ फेरि गएर चाहिँ के अरे मुसलमानहरूसँग चाहिँ लड्न जाने, त्यो इनोसेन्ट मुसलमान के जसले चाहिँ केही नै गल्ती नै गरेको छैन। यदि मुसलमान अराजक हुने भएको भएदेखि त नेपालमा हामी बुद्धहरूसँग, बुद्धिस्ट मान्नेसँग चाहिँ अनि क्रिस्चियनसँग, अरू त्यो किराँतीहरूसँग पनि मुसलमानहरूको लडाइँ हुनुपर्थ्यो नि न, तर नै मुसलमानहरू पनि एकदमै, मुस्लिमहरू भनेको एकदमै उनीहरू कट्टरवादी हुन्, तर उनीहरू चाहिँ अराजकपन्थी चाहिँ छैन है। तर त यो घन्टेका बानहरूले चाहिँ हेर्नु त कसरी चाहिँ हामीलाई कसरी घुमाइरह त। ल हेर्नुहोस् त, अब हर्क साम्पाङलाई त दिनरात जातमा गएर धर्ममा गएर चाहिँ गाली बेइज्जती गर्ने यही घन्टे घन्टे मात्र नभएर सम्पूर्ण घन्टे बाहेकका पनि हिन्दू साथीहरू, अराजक हिन्दू साथीहरू है, सबै हिन्दूलाई बनाएन कि अब त्यो अतिवादी नस्लवादी र एकदमै अतिवादी साथीहरूले चाहिँ दिनरात हर्क साम्पाङलाई जात धर्म गरेर चाहिँ गाली गर्छ यो भतुवाहरूले। अनि यिनीहरूले चाहिँ अनि हर्क साम्पाङलाई चाहिँ फेरि हर्क साम्पाङले गर्दाखेरि चाहिँ अनि नेपालमा चाहिँ के अरे धार्मिक द्वन्द्व भयो भन्छ खातेहरू, तिमीहरूले गर्दा धार्मिक द्वन्द्व भएको हो के। ल हेर्नुहोस् त, अब यिनीहरूको कारण त मैले त पहिलेदेखि भन्दै आएको हो, नेपाललाई चाहिँ राज संस्था सहितको चाहिँ हिन्दू राज्य घोषणा गर्ने भनेर नै यो घन्टे सरकार आएको हो। अनि यो घन्टे सरकारले यो गरेको प्लानहरू चाहिँ मलाई पहिलेदेखि छताछुल्ल थाहा छ कि यिनीहरूको प्लानहरू, तर हाम्रो घन्टे मूलवासी घन्टेका बानहरूले कुरा बुझ्दैनन्। अब त कुरा बुझ्यो होला नि। ल हेर्नुहोस् त माथि हाम्रा यी सुदन गुरुङ दाजु पनि हनुमानै निस्किने भयो नि त। अब यिनले पनि त अब अस्तिको त्यो के अरे सुनसरीको चाहिँ हिन्दू मुस्लिम काण्डको त्यो आफैले उचालेर लडाइँ गरेर अनि अहिले चाहिँ फेरि त्यसलाई चाहिँ सम्बोधन गर्ने रूपमा चाहिँ अब घटनालाई चाहिँ साम्य गर्ने रूपमा चाहिँ जनताबाट नै के नाम छ यो भतुवाहरूको फेरि संयुक्त हिन्दू मोर्चा नाम गरेको चाहिँ यो हिन्दूहरूको त्यो पेजबाट चाहिँ अब नेपाललाई चाहिँ हिन्दू राज्य घोषणा गर्ने भनेर चाहिँ एउटा चाहिँ उनीहरूले चाहिँ 13 बुँदे सम्झौता चाहिँ सरकार सामु गरिसकेको रहेछ। अनि सरकारले पनि 3 महिनाभित्र चाहिँ गर्ने रे। ल है, सम्पूर्ण मूलवासी घन्टे तिमी जस्तो हुतियाहरूलाई पनि धेरै धेरै बधाई छ। अब तिमीहरू अब जय घन्टे त भनिहाल्यो, अब भोलिदेखि जनै लाएर पनि हिँड खातेहरू, नेपाललाई हिन्दू राज्य बनाउने भयो, सबैको अस्तित्व र पहिचानलाई चाहिँ अब मेटाउने भयो अब यो घन्टे सरकारले। ल बधाई छ तिमीहरूलाई। अब तिमीहरूलाई यति यही कुरामा तिमीहरूलाई चाहिँ राजी खुसी छ भनेदेखि तिमीहरू हो, तर खातेका बानहरू नभुल के, मूलवासीहरू हामी अझै पनि छौँ के, हामी सबै धर्मलाई के अरे रेस्पेक्ट गर्छौँ, धार्मिक सहिष्णुता पालना गर्छौँ, तर आफ्नो अस्तित्व र पहिचानलाई माथि कसैले कुल्चिन खोज्छ भनेदेखि खबरदार घन्टेका बानहरू, कि वार कि पार, तेरो गाई मातालाई हटाइहाल। अब यसको राजनीति, यसको नाममा गाईको नाममा राजनीति चाहिँ अति भयो है घन्टे सरकार, मुर्दाबाद तिमीहरूलाई, खाते बाक।
अब कसैको रगत बग्नु हुँदैन है नेपाली जनता, कोही पनि अब युद्धमा नजाने है, कसैले भड्काएर बोलायो भने कोही नजाने भनेर हर्क।
यो बाइफ्यालीको नौटङ्की हेर न, यो फ्याउरीको नौटङ्की हेर न। अब कोही पनि रगतको खोला बग्नु नपरे चाहिँ एन ट्यान भनेर हर्क साम्पाङले भन्नुभयो। तिमीहरूको अध्यक्ष त्यो छ नि, अध्यक्षले चाहिँ उचालेको हो म्यान चाहिँ, त्यो रबिना खातुङ भन्ने मान्छेलाई उचाल्नु चाहिँ हर्क साम्पाङै हो। अनि तिमीहरू अहिले अब होइन देशमा त्यस्तो भइसकेपछि त्यत्रो आफ्नो क्षेत्रमा मान्छेको मृत्यु भएको छ, एक शब्द एउटा प्रेस विज्ञप्ति निकाल्नुपर्छ, त्यो क्षेत्रमा जानुपर्छ होइन, यसो गर्नु हुँदैन, उहाँकै क्षेत्र हो नि त त्यो होइन। त्यहाँ अब सुनसरीबाट निर्वाचित मान्छे जाने कुरा छैन, फेसबुकबाट चाहिँ नचाहिँदो नचाहिँदो कुराहरू लेख्दै सरकार असफल भयो भन्दै त्यस्तो उचाल्ने काम भइरहेछ अझै। अनि यो झारपातेहरू, यो झोले, यो बाँसो भातेहरू चाहिँ हर्क साम्पाङले त रोक्नु खोजेको हो नि, नबगोस् रगतको खोलो नबगोस् भन्नु खोजेको हो, तर एउटा यस्तोहरूलाई चाहिँ नि मान्छे उचाल्ने तिमीहरू, मान्छे को दुई तिनजना मान्छेको मृत्यु भइसक्यो, अनि अहिले आएर नौटङ्की गर्छ, सरम लाग्दैन अलिकति नौटङ्की गर्नु? तिमीहरूले गर्नु खोजेको चाहिँ त्यही हो क्या, सबैलाई जुदाएर लास्टमा चाहिँ तिमीहरूको त्यो श्रम पितालाई चाहिँ प्रधानमन्त्री बनाउने तिमीहरूको सपना। एउटा मान्छेले त भन्दै गर्थे यो स्थिति अब सम्हाल्नुको लागि चाहिँ हर्क साम्पाङ चाहिँ आउनुपर्छ अरे, के अरे यसो सत्तामा चाहिँ आगो आगै हो, सत्तामा त, सत्तामा होइन पत्तामा चाहिँ आउँछ होला। तिमीहरूको हर्क साम्पाङ नि प्रधानमन्त्री भयो भने नि यो त अहिले भएको त केही पनि होइन, त्योभन्दा ठुलो जातीय अथवा धार्मिक युद्ध हुन्छ। अहिले तिमीहरूले आफ्नै त्यो घरमा सब मान्छे सम्हाल्नु सकेको छैन, राई र लिम्बूलाई भिडाउनु खोजिरहेछ तिमीहरू होइन। सत्तामा पुग्यो भने त यहाँ कति धर्म छ, कतिवटा धर्म छ, कतिवटा जात छ नेपालमा, तिमीहरू त्यतिकै भिडाएर तिमीहरू फाइदा लुट्ने क्या। साँडेको जुधाइमा बासाको कुनै के भने जस्तो माउरो मान्छेको मृत्यु हुन्छ हाउडीमा, अनि भाइ फुटे गवार लुटे भने जस्तो तिमीहरू एकअर्कामा भिडाउँछौ अनि तिमीहरू फाइदा लुट्नु खोजिरहेको चाहिँ होला, तर त्यो चाहिँ हुनु दिँदैन। आर्मी छ, पुलिस छ होइन, नेपालमा चाहिँ अझै पनि मान्छेहरू छन् र यस्तो बुद्धिजीवी मान्छेहरू, तिमीहरूले भनेको माने गुखानेहरू चाहिँ कम्ती तिमीहरू जस्तो मात्रै हो, तिमीहरू मासु भातेहरू जस्तै मात्रै हो। तिमीहरू चाहिँ खाना पाएको घरमा एउटा सिन्का नभाँच्ने अनि सातै दिन श्रमदान गर्नु जाने, किनभने मासु भात खानुलाई तिमीहरू गएको अरू केही पनि होइन। घरमा आमा बाउले खेतबारी बाँझै छ भन्दाखेरि तिमीहरू नगर्ने, तर अर्काको खेत जोतेर धान रोपिरहेको छ, त्यो राम्रो होला, त्यो पक्ष राम्रो होला, तर घरको काम चाहिँ खोइ गरेको, किनभने तिमीहरू सातै दिन त्यहाँ जान्छौ, त्यहाँ त मासु भात फ्रीमा पाउँछ नि त। यसो एउटा जोतेको जस्तो गर्यो, रोपे जस्तो गर्यो, सुँगुरको मासु र भात लप्कायो बिहान बेलुका 12 बजी होइन, त्यसको लागि हो तिमीहरूले गरेको राजनीतिक चाहिँ क्युआर राखेर मासु भात खानुको लागि। अनि तिमीहरू अहिले आएर चाहिँ अब कोही पनि ज्यान जानु नपरोस्, मान्छे मरिसक्यो उचाल्ने बेलामा तिमीहरू उचालेको होइन, अलिक सोचेर बोल। त पिन्सा अनि अर्को एक दुईजना मान्छेहरू छ नि, यो फ्याउरी कति भुक्छ भुक्छ यो नि, फेरि कोही बेला खुकुरी, यो खुकुरी उद्याउँदै उचाल्ने यो पनि हो एउटा। तिमीहरूले जनकपुर आउनु नदिने होइन, हामी पनि यहाँ आइहेर त भन्ने यो पनि हो एउटा।
ल हेर के, ल हेर झोलेहरू, ल हेर तेरो नेताले के ख्यास्यो भन्दिस् नि यहाँ हेर। विश्व कीर्तिमान रच्नु भएको सर्वोच्चका ठुला ठुला हिमाल चढेर, सर्वोच्च शिखर सगरमाथा चढेर, विश्वका ठुला ठुला हिमाल चढेर विश्व कीर्तिमान बनाउनु भएको हाम्रो निम्स दाईको लागि, आज निम्स पूर्जा दाईको लागि आज उहाँको सम्झनामा एउटा सगरमाथा हाइवे बनाउने हुनुभएको छ। अहिलेको जेन्जीको रगतमा बनेको सरकारको यति प्राउड गर्व गर्न मन लाग्छ क्या हामीलाई। साथीहरू सक्दो सेयर गर्नुहोस् न, के गर्छ भन्छ नि, यसरी गर्छ। हेर यहाँ कसरी इतिहासलाई आज सम्मान गर्दैछ। आज उहाँको नाममा आज सगरमाथा हाइवे बनाउने हाम्रा विकास पूर्वाधार मन्त्री सुनिल लम्सालले घोषणा गर्नुभएको छ कि। यहीँबाट थाहा हुन्छ क्या झोलेहरू तेरो बाउले घिचेको सबै ओकाल्दै देश बनाउँदामा लाग्नु भएको छ क्या, छदाको छ सबैलाई गर्व लाग्छ क्या साथीहरू। हेर्नुहोस् त कस्तो प्राउड क्या, के भन्ने क्या, नो कमेन्ट्स होइन। अब अहिले जुन उहाँले चाहिँ हाम्रो सुनिल लम्साललाई भेटेर पहिला चाहिँ हाम्रो निम्स दाईले चाहिँ के भन्नुभएको थियो अरे भने धेरै कुराहरू गर्नुभएको रहेछ क्या। उहाँको सम्झनामा चाहिँ आज सगरमाथा हाइवे बनाउने है, जसले विश्व इतिहास रच्नुभयो, धेरैलाई दुर्लभ रेकर्डहरू राख्नु भएको छ कि जो कोहीले सपनामा पनि सोच्न सकिन क्या, अब रियालिटीमा त छोडिदिउँ, त्यो लेभलको चाहिँ पुरा गर्नु भएको छ ऐतिहासिक रेकर्ड राखेर। अनि उहाँको सम्झनामा चाहिँ अहिले सगरमाथा हाइवे बनाउने सुनिल लम्सालले एउटा विज्ञप्ति पत्र जारी गर्नुभएको छ क्या। मजा आएको छैन त, हेर्नुहोस् न साथीहरू, मजा लिनुहोस् क्या, सक्दो सेयर गर्नुहोस् न। एमाले काङ्ग्रेस माओवादीका झोलेको मुखामा बुझे लाउन भए पनि सक्दो सेयर गर्नु होला है त। अनि भ्रम विकृतिलाई पनि त्यसको नाम लिन्न म है त।
नेतृत्वमा बस्ने मान्छेको कदमले समाजमा कतिसम्म प्रभाव पार्न सक्छ भन्ने कुराको ज्वलन्त उदाहरण यो हो साथीहरू। बालेन शाहले डिडिसीको प्रचार गरिसकेपछि डिडिसीले ऐतिहासिक छलाङ मारेको छ साथीहरू। डिडिसीले तिर्नुपर्ने बक्यौता 35 करोडबाट 9 करोडमा झारेको छ साथीहरू। डिडिसीलाई कुनै समय कर्मचारी पाल्न समेत धौधौ भइरहेको थियो साथीहरू। किसानहरूलाई दुधको मूल्य दिन समेत धौधौ भइरहेको थियो साथीहरू। तर बिस्तारै डिडिसीले छलाङ मार्दैछ, व्यापार बढाइरहेको छ साथीहरू। बालेन शाहले प्रचार प्रसार गरिसकेपछि डिडिसीको व्यापारमा 35% बढेको छ साथीहरू। यो एकदमै सकारात्मक काम हो, एकदमै राम्रो काम हो। बालेन शाहले डिडिसीको चिजको प्रचार प्रसार गरिसकेपछि एकदमै धेरै डिडिसीको चिजको माग भएको थियो, सामाजिक सञ्जाल त्यो कुराले तताएको थियो र डिडिसीको चिज किन्ने मान्छेहरूको लर्को समेत लागेको थियो साथीहरू। एउटा नेतृत्वमा बस्ने मान्छेले गर्न सक्ने काम यही हो। यस्तै यस्तै कामबाट चाहिँ देशलाई माथि उकास्न सकिन्छ। डिडिसी भनेको नेपाल सरकारको स्वामित्वमा रहेको दुग्ध उद्योग हो। डिडिसीको हिजोको आर्थिक अवस्थाको कुरा गर्ने हो भने निकै नाजुक अवस्था थियो, कर्मचारी पाल्न समेत धौधौ हुने अवस्था थियो भने बिस्तारै डिडिसीले छलाङ मार्दैछ। यो वर्ष 35% चाहिँ व्यापार बढाएको छ भने उसले तिर्नुपर्ने बक्यौता 35 करोड थियो भने 9 करोडमा झारिसकेको छ, 26 करोड बक्यौता बुझाइसकेको छ साथीहरू। एकदमै राम्रो काम हो। एउटा नेतृत्वमा बस्ने मान्छेले चाल्ने कदमले चाहिँ यस्तो प्रभाव पर्छ साथीहरू। अब बालेन शाहलाई मान्ने मान्छेहरू, बालेन शाहलाई पछ्याउने मान्छेहरू, बालेन शाहलाई फलो गर्ने मान्छेहरू धेरै छन्, थुप्रै छन्। अब बालेन शाहले यस्तो कदम चालिसकेपछि बालेन शाहले जसरी डिडिसीको प्रचार गरेका थिए त्यसपछि लगभग डिडिसीलाई धेरै राहत हुँदै गएको छ। अब किसानको पैसा बुझाउन सक्ने अवस्थामा आइपुगेको छ भने बिस्तारै व्यापार पनि बढाएको छ। यो एकदमै राम्रो काम हो। बिस्तारै बिस्तारै नेतृत्वमा बस्ने मान्छेले सरकारको स्वामित्वमा रहेका सम्पूर्ण उद्योगहरू, सरकारको स्वामित्वमा रहेका कम्पनीहरूलाई यसरी नै प्रमोट गर्दै जाने हो भने एक दिन हाम्रो देश पनि सुदृढ हुनेछ। हाम्रो सरकारका स्वामित्वमा रहेका उद्योगहरू पनि नाफामा हुनेछन्, हामीलाई यो आशा छ। डिडिसीले निकै ठुलो छलाङ
यस्तो हुन्छ क्या, उहाँ भलै पुरानो नेता होइन, उहाँ अब टेलिभिजन कर्मी हुँदै पत्रकार हुँदै आउनु भएको मान्छे भए पनि उहाँलाई चाहिँ देशको यस्तो परिस्थितिमा, विषम परिस्थितिमा मान्छेहरूलाई कसरी चाहिँ कुल डाउन गर्नु सकिन्छ भन्ने क्षमता चाहिँ उहाँसँग छ क्या। उहाँले गरेको छलफलहरू, धार्मिक व्यक्तित्वहरूसँग गरेको छलफलदेखि लिएर आएर बाहिर आएर जनतालाई सम्बोधन गर्ने क्रममा होइन, बरु दोष मलाई देऊ होइन, म भोग्नु तयार छु, म दोष लिनु तयार छु, मैले गरेको बरु रवि लामिछानेले गरेको भनिदेऊ, तर घर घरबाट बसेको मान्छेहरू आफ्नो छोराछोरीलाई कन्ट्रोल गर भनेर भन्दै हुन्छ क्या भिडियोमा। घरमा बसेको मान्छेलाई आफ्नो छोराछोरीलाई के को लागि जानु आँटेको भनेर सोध्नुहोस्, त्यस पछाडि त्यसको लागि भनेर घरमै रोक्नुहोस्। साम्प्रदायिक हिंसा हुनु राम्रो होइन, यो चाहिँ यसले चाहिँ कसैलाई पनि फाइदा गर्दैन भन्ने कुरा चाहिँ उहाँले बुझ्नु भएको छ। तर यसकै आडमा रोटी सेक्नेहरू छन्, एउटा गुइठेहरू छ, अरू भुइँठेहरू, उयो के अरे भोगटेहरू होइन, भोगटेको भोगटीहरू, त यिनीहरू त्यसकै तापमा चाहिँ रोटी सेक्नु खोजिरहेछ। यति बेला मौका पाएर चाहिँ यो सरकार ढाल्यो भने त भामन्त्री भइहालिन्छ कि भनेर बिरालोले मुसा ढुके जस्तो ढुक्ने गुइठेहरू तिमीहरूले पाउने चाहिँ केही पनि होइन। गुइठेले त वास्तवमा केही पनि पाउँदैन। त्यो अरू अरू यो हुन्छ नि यो भोगटे, त्यस पछाडि बाख्रेहरूले पनि केही पनि पाउनेवाला चाहिँ छैन, बाख्रा चोरहरूले पनि केही पनि पाउनेवाला चाहिँ छैन। सरकार त्यति चाँडै ढलिहाल्दैन, राजीनामा दिइहाल्दैन। अब थाम्नु सकेन जनताहरू अति नै भएर चाहिँ जनताले नै निस्कि भन्यो भने कसैको बाउको के लाग्दैन। तर यो चार पाँचजना झारेहरूले भन्दाखेरि नडराउनुहोस् तपाईँ होइन, तपाईँको जतिको छाती कसैको पनि छैन। के अरे रवि लामिछानेको जस्तो छाती हुनुको लागि चाहिँ नि फेरि जन्मिनुपर्छ क्या मान्छेहरू, त्यही पनि धेरै राम्रो काम गरेको हुन्छ। आफ्नो मुखमा आइसकेको प्रधानमन्त्री पद हुन्छ नि, स्वतः उहाँ प्रधानमन्त्री हुने मान्छे हो क्या देख्दाखेरि पनि। तर होइन, म भन्दा पनि काबिल मान्छे कोही छ भने अर्कोले हुनुपर्छ भनेर चाहिँ त्यत्रो साह्रो त्याग गर्ने नेता, यहाँ प्रधानमन्त्रीको लागि रेल काटेर बस्ने, गृहमन्त्रीको लागि रेल काटेर आजै प्रधानमन्त्री म हुन्छु भनेर चाहिँ काठमाडौँसम्म आएर रुँदै रुँदै फर्केको मान्छेहरू पनि छन् क्या हाम्रो के अरे इक्जाम्पलमा। तर उहाँ जतिको त्यागी मान्छेलाई तिमीहरू के भन्छ भने सहकारी ठग, कोनि के ठग भनेर तिमीहरू लाउँछौ नि ट्याग। तिमीहरूको मान्छेहरू पनि कुनै गतिलो चाहिँ छैन क्या, साँच्ची हो। तिमीहरूको मान्छेहरू कुनै गतिलो छैन। कसै क्युआरबाट चन्दा उठाएर पैसा लुटेर मासु भात खाने, कोही बलात्कार गर्ने, नारीहरूलाई बलात्कार गर्ने, कोही चाहिँ गिरिबन्धु उयो ठगेर चाहिँ होइन आफ्नो कार्यकर्ता पाल्ने, कोही बङ्करमा पैसा राखेर चाहिँ देश लुट्ने र चाहिँ पैसा चाहिँ बङ्करमा राखेर लुट्ने होइन, त्यस्तोहरू छ क्या। मान्छेलाई नेता भइसकेपछि नराम्रो पनि ट्याग लाग्छ र राम्रो ट्याग पनि लाग्छ। तर उहाँको राम्रो पक्ष के थाहा छ? उहाँलाई सरकारी ठगको त्यो आरोप लगाएको पुष्टि काहीँ पनि भएको छैन। अदालतले जबसम्म त्यो मान्छे दोषी हो भनेर भन्दैन नि, त्यो मान्छेलाई त्यो ट्याग दिनु भनेको चाहिँ नि त्यो चाहिँ मूर्खहरूले दिने हो क्या। जस्तै यहाँ एक दुईजनाहरू छ मूर्ख विद्यार्थी नेता भनाउँदाहरू, यिनीहरू विद्यार्थी नेताहरू नेत्रीहरू भनेकोलाई चाहिँ के हुन्छ नि, यो ठमेलमा बस्नेहरू यिनीहरू जस्तो लाग्छ मलाई चाहिँ होइन। रातभरि मुला खायो, त्यस पछाडि आयो अनि जे पायो त्यो बोल्यो दिनमा है। तपाईँहरूले गाली गर्छ मलाई, I don't care, मलाई गालीसँग डर पनि छैन होइन। तिमीहरूले मलाई धम्की के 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 छ मलाई मेसेजहरू, तँ नेपाल आइस भने यसो गर्छु उसो गर्छु भनेर। तिमीहरूले म नेपालै आउँदा पनि केही गर्नु सक्दैन। एउटा कुरा चाहिँ है, केही गर्न सक्दैन। भुक्ने कुत्ताहरू भुक्दै गर्छ, हात्ती लम्किरहन्छ होइन। नेपाल आउँ कि अमेरिकामा बसौँ कि मलेसिया जाउँ कि इन्डिया जाउँ कि, तमुलेहरूले मेरो एउटा यहाँको भूत, मैले भने यहाँको भूतलाई त यहाँ कपाल त रौँ त फाल्टै हो कि अर्कोतिरको चाहिँ भन्दिनँ, त्यहाँको पनि तिमीहरूले हलाउनु सक्दैन, बरु आफै झर्छ, तिमीहरूले छुनु पनि सक्दैन क्या। गाली गर, I don't care, तिमीहरूले गाली गर्दा के चाहिँ हुन्छ? मलाई झन् हौसला बढ्छ भिडियो बनाउनु लागि। गाली गरिस् भने त मलाई झन् बढ्छ, ओ यसले यसो भन्दै थियो त्यसको विरोधमा बोल्छु झन् साह्रो। तर र सत्यलाई सत्य भन्नु छोड्दिनँ र गलतलाई गलत भन्नु पनि छोड्दिनँ क्या। जसले गलत गर्छ, तिमीहरूको पिताको पनि त मैले पहिले राम्रै भिडियो बनाएको हो त, बनाएको होइन र? नगरपालिकाको मेयर हुँदै गर्दाखेरि त उहाँ जस्तो मान्छे खोजेर पनि पाइँदैन भनेर भनेको त। जब नेता भइ टोपले नि त्यस पछाडि विरोध मात्रै गर्नु थाल्यो नि, त्यस पछाडि हामीले पनि विरोध गर्नु थाल्यो हो। नत्र पहिले त राम्रै भनेर भिडियो बनाएको हो। उहाँसँग मेरो टिकटकमा त हामी फ्रेन्ड्स पनि छौँ क्या अझै पनि। त्यो हो क्या, राम्रोलाई राम्रो भन्नु सिक तिमीहरू पनि, र नराम्रोलाई नराम्रो भन्नु सिक, गलतलाई गलत, सहीलाई सही भन्नु सिकेनौ भने तिमीहरूलाई चाहिँ झोले भन्छ।
फर्केको सांसद। प्रधानमन्त्री
के गरेको?
प्रधानमन्त्री जवाफ चाहियो हाम्रो।
थुक्क थुक्क के गरेकी हौ?
प्रधानमन्त्री कहाँ राम्रो?
अर्धज्ञानम भयङ्करम। जब अरूले यो औँला उठाइन्छ नि, यो तीनवटा औँलाले आफैतिर फर्केको हुन्छ कान्छी, ख्याल राखेस्। अनि आर्यन राईलाई यहाँ राख्छौ भने नि यहाँ तीनवटा सांसद तिम्रा पनि म गनी गनी भनिदिन्छु। एउटीले के भन्छन्, नम्बर ल्याउ ल्याउ त्यो मरेको मान्छेको, म त्योसँग कुरा गर्न चाहन्छु भन्छन्। अर्को तिम्रो माननीय मन्त्री क्या, मन्त्रीकै हालत यस्तो छ हेर है। शास्त्रलाई शस्त्र कि शस्त्र भन्छन्, गएर त्यहाँनिर ध्यान दिएर सुन्ने, आफ्नोलाई चाहिँ माया गर्ने, अरूलाई चाहिँ पाखा लाउने कान्छी। अनि एक मुठीको सांसद भन्छन् क्या सबैले, तर म चाहिँ माननीय ज्यू नै भन्छु उहाँलाई। केपी खनालज्यूले के भन्नुहुन्छ, तिम्रा माननीय सम्माननीय सभामुखज्यूलाई कर्मचारी महोदय भन्नुहुन्छ। तिम्रो त्यो मरेको मान्छेलाई नम्बर माग्ने आन्टीले नि हिजो भर्खरै, आन्टी सांसदले नि हिजो भर्खरै त्यहाँ सदनमा पूर्व सांसद भनिदिनु भएछ।
त्यहीँको त्यहीँ बेइज्जत भएको बिर्स्यौ। अनि अर्को पनि छिन् क्या त्यहाँनिर, हामीलाई जान्नेलाई छान्ने भन्दै गएको होइनौ तिमीहरू? तिमीहरूको नारै त्यही थिएन? अहिले कसरी तिमीहरूलाई चाहिँ ट्रेनिङको लागि बजेट छुट्टिनु पर्यो? हँ, तिमीहरूलाई कति ट्रेनिङ चाहिने? हँ, अरूलाई नि औँला उठाउनुभन्दा अगाडि ख्याल राखेस् कान्छी, श्रम संस्कृति पार्टीका सांसदहरूले जति राम्रो कुराहरू उठाउनु भएको छ नि, त्यति तिम्रा सांसदहरूले, राजसभाका सांसदहरूले उठाएका छन्। एकचोटि ध्यान दिएर सुन्ने गर होइन। बोली कसैको स्पष्ट नहुन सक्छ, तर त्यो भन्न खोजेको के हो धारणा त्यो बुझेर बोला क्या। पतर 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 बोलेर हुन्छ? अर्ध ज्ञानम भयङ्करम।